नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म गरिमा विकास ब्याङ्कद्वारा सञ्चालित गरिमा समृद्धि योजना नामको अर्को म्युचुअल फन्डले पनि इकाइ निष्कासन मिति सार्वजनिक गरेको छ। त्यसबारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। गरिमा म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने गरिमा समृद्धि योजनाका इकाइहरू आउँदो पुस 7 गतेबाट बिक्री खुल्ला गर्ने भएको छ। कोष प्रवर्धक गरिमा विकास ब्याङ्क र योजना व्यवस्थापक गरिमा क्यापिटल रहेको यस योजनाका 10 रुपियाँ अङ्कित दरको 1 अर्ब बराबरको इकाइ निष्कासन गर्न लागेको हो। जसअनुसार अङ्कित मूल्य 10 रुपियाँको 10 करोड इकाइ बिक्री खुल्ला गर्नेछ। कुल इकाइमध्ये बिक्री भएको इकाइ सङ्ख्याको 14% वा 1 करोड 40 लाख इकाइ कोष प्रवर्धक गरिमा विकास ब्याङ्कलाई र 10 लाख इकाइ योजना व्यवस्थापक गरिमा क्यापिटल लिमिटेडलाई सुरक्षित गरिएको छ भने बाँकी 8 करोड 50 लाख इकाइमा सर्वसाधारणले खरिद आवेदन दिन सक्नुहुनेछ। लगानीकर्ताले यस योजनामा न्यूनतम 100 इकाइ र अधिकतममा 1 करोड इकाइसम्म आवेदन दिन सक्नुहुनेछ भने नेपाल धितोपत्र बोर्डबाट आसबा अनुमति लिएका ब्याङ्क तथा वित्तीय संस्था र सिडिएससीद्वारा तयार पारिएको मेरो सेयर एपबाट पनि आवेदन दिन सक्नुहुनेछ। यस योजनाको इकाइ खरिदका लागि आवेदन दिने म्याद छिटोमा पुस 11 गतेसम्म तोकिएको छ भने यो अवधिसम्म पर्याप्त आवेदन नपरेको खण्डमा पुस 21 गतेसम्म आवेदनको म्याद थप हुन सक्नेछ। यो एक बन्दमुखी योजना भएको म्युचुअल फन्ड हो। यसको अवधि 10 वर्षको हुनेछ भने यस बन्दमुखी म्युचुअल फन्डको इकाइ नेप्सेमा सूचीकृत हुने भएकोले दोस्रो बजारमा तपाईँले चाहेको बेलामा किनबेच गर्न सक्नुहुनेछ। त्यस्तै म्युचुअल फन्डले मुनाफा गरेको खण्डमा वार्षिक रूपमा नगद लाभांश पनि वितरण गर्ने गर्दछ। त्यसकारण यदि तपाईँलाई सेयर बजारमा लगानी गर्ने मन छ तर पर्याप्त ज्ञान छैन भने म्युचुअल फन्ड मार्फत लगानी गर्न सक्नुहुनेछ। म्युचुअल फन्डका फन्ड म्यानेजरहरू सेयर बजार सम्बन्धी पर्याप्त ज्ञान र अनुभव भएका हुन्छन्। त्यसकारण तपाईँले गर्नुभएको लगानीमा कम जोखिम हुन सक्छ। अहिलेको समयलाई हेर्ने हो भने म्युचुअल फन्डहरूले पनि मुद्दती निक्षेप भन्दा राम्रो रिटर्न दिन सक्ने देखिन्छ। तर म्युचुअल फन्डमै लगानी गर्ने सोचमा हुनुहुन्छ भने दोस्रो बजारमा अहिले पनि एक दर्जनभन्दा बढी म्युचुअल फन्डहरूको इकाइ 10 रुपियाँभन्दा कम मूल्यमा पाइन्छ। त्यसकारण लगानीकर्ताले त्यसतर्फ पनि बुझेर लगानी गर्नुहोला। बन्दमुखी म्युचुअल फन्ड निश्चित समयको लागि मात्र सञ्चालनमा आउँछ। त्यस्तै यस गरिमा समृद्धि योजना पनि 10 वर्षको लागि सञ्चालनमा आउनेछ। 10 वर्षपछि स्वत योजना व्यवस्थापकले इकाइ बिक्री गरी लगानीकर्ताको खातामा रकम जम्मा गरिदिने व्यवस्था गरेको हुन्छ। त्यसकारण यदि तपाईँ लामो समयको लागि लगानी गर्दै हुनुहुन्छ भने म्युचुअल फन्ड मार्फत लगानी गर्न पनि सक्नुहुनेछ। यस म्युचुअल फन्डले जारी गर्ने आइपिओ 100 इकाइको दरले 8,50,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।